नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ।
ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत।
हजुरहरू एकछिन चुप लाग्नु बाबा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। अहिले चाहिँ तपाईँको 7:30 भएको छ है। 7:30 बजीदेखिको भ्लग स्टार्ट गरेको छु र मैले चाहिँ खाजा बनाइसकेको छु। के खाजा बनाएको छु भन्नुहुन्छ भने चाहिँ हजुरहरूलाई देखाउँछु।
रोटी।
रोटी, रोटी होइन पुरी।
पुरी।
अनि मेरो बाबुलाई म मेरो बाबु एकछिन चुप लाग बेटा, एक मिनट।
मम्मी, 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 तपाईँलाई थाहा छ मेरो नि मम्मा, पुरी मेरो फेभरेट हो नि।
के अरे के यहाँ आएर बोल नि त, बेसी छुलछुल गर्नु हुँदैन बेटा। अनि
सुक्खा रोटी गाइसहरू मेरो चाहिँ फेभरेट हो।
सुक्खा रोटी कि पुरी हौ? लु एकछिन मलाई बोल्नु त, भिडियो फेरि ल भिडियो लामो हुन्छ।
सुक्खा पुरी।
ल त साथीहरू, मैले चाहिँ पुरी र भेन्डी र आलुको फ्राई गरेको छु। अब त्यो चाहिँ मेरो छोरालाई दिन्छु। छोरा चाहिँ अघिदेखिको पर्खिरहेको छ खानुको लागि खाजा। र हामी चाहिँ खाजासाजा खाइसकेपछि त्यसपछि आज चाहिँ कहाँ जान्छौँ भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ भिडियो हेर्नुपर्छ लास्टसम्म, अनि थाहा हुन्छ है हामी चाहिँ कहाँ जाँदैछौँ। यहाँ चाहिँ मैले साथीहरू पुरी बनाएको छु, छोरालाई दोडा पुरी दिएको छु अनि भेन्डी आलुको फ्राई छ है। अब मेरो छोराले चाहिँ खान्छ। बाइट गर्नु सक्छौ? सक्दैनौ? म गरिदिउँ?
नर्सरीमा त बाहिर गर्नु सक्थे, नर्सरीमा त बाहिर गर्नु सक्थे।
हाँ, नर्सरीमा सक्थ्यौ भने अहिले चाहिँ सक्दैनौ?
अहिले त कस्तो फ्रेन्ड कस्तो
पुरी बनाइदिएको कस्तो लाग्यो पुरी?
पुरी नै त खाएको छुइनँ।
पुरी खाएको छैनौ अनि खाऊ न त, अनि टेस्ट गर त। खाऊ खाऊ, मेरो राजा बेटा हो नि तिमी, खाऊ ल।
खाँदैन ल, खाँदैन।
ल अब सब
रोटीमा यो मेरो फेभरेट हो।
कस्तो लाग्यो त? अलिक टाउको मुनि गर न, कस्तो लाग्यो?
पनिर।
पानी दिनु ल। कस्तो लाग्यो बताउ न।
बढिया।
बढिया, ठिक्कको छ।
ठिक्कको छ,
अच्छा ल त त्यसो भए आज मम्माले बनाएको बिहानको ब्रेकफास्ट ठिक छ त त्यसो भए?
मिठो। तपाईँ एकबार चाख्नु।
मिठो। म चाख्दिनँ अहिले, म नुहाएको छुइनँ नि त सानो, नुहाइधुवाइ गरेर मात्रै। म म्यासेज छ भने भनिदेऊ, तिम्रो तर्फबाट म्यासेज छ केही गाइसहरूलाई? तिमी त हेलो गाइस भन्छौ नि त।
छैन, केही पनि माचेस केही पनि छैन।
केही पनि छैन। ल त साथीहरू, बिहानको खाजा भुजा सबै भइसकेपछि चाहिँ मैले भिडियो चाहिँ एकैचोटि बेलुका 7 बजीदेखिको फेरि स्टार्ट गरेको छु है। आज चाहिँ म बर्थडे पार्टीमा जाने भनेर चाहिँ हजुरहरूलाई भनेको थिएँ। त्यसपछि चाहिँ बर्थडे पार्टीमा जानुको लागि यहाँ रेडी भइसकेको छु। हजुरहरूलाई मैले भनेको छु म उहाँ गएर देखाउँछु भनेर। त्यसपछि हामी उहाँ पुग्यौँ। उहाँ पुगिसकेपछि हेरेको धेरै मान्छे चाहिँ आएको रहेनछ हो, कम्ती नै आएको रहेछ। तर हामीलाई चाहिँ अब धेरै ढिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ भन्यौँ, हामी चाहिँ त्यसमा गिफ्ट दिएर जान्छौँ नि त भन्दाखेरि चाहिँ होइन होइन केक चाहिँ काटिहाल्छु नि त त्यसो भए। यहाँ त अब बङ्गालीको बर्थडे हो, मेरो चाहिँ छोराको साथीको चाहिँ दिदीको बर्थडे हो, बजारमा पर्छ नि त। अनि त्यस कारणले हामी चाहिँ यहाँबाट गएको थियौँ। र पनि हामी घर आइपुग्दाखेरि टक्कै तपाईँको 9:45 भएको थियो साथीहरू। त्यसपछि यहाँनिर केक काट्नुको लागि कार्यक्रम चल्दैछ है। खानापिना पनि राम्रो भएको थियो साथीहरू। त्यसपछि हामीले सबै कुरो सकेर हामी चाहिँ 9:45 बजी घर आइपुग्यौँ। घर आइपुगेपछि चाहिँ म भिडियोलाई एन्ड गर्दैछु, जहाँबाट सुरु गरेको थिएँ त्यहीँबाट एन्ड गर्दैछु साथीहरू। ल त आजको भ्लग के कस्तो लाग्छ हजुरहरूलाई मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला। बाई बाई एन्ड नमस्कार साथीहरू। ल मैले चाहिँ उहाँको तारिफ गर्दैछु, खानापिना यस्तो थियो उस्तो थियो भनेर। फ्राई राइसहरू बनाएको थियो, पनिरको सब्जी सबै निरामिष राम्रो थियो साथीहरू, एकदमै राम्रो थियो।